हामी नेपाली स्टुडेन्ट्स न्युजिल्यान्ड पढ्न जानको लागि कति खर्च लाग्छ? एप्रोक्सिमेटली 22 लाख जति खर्च लाग्छ। अब त्यो 22 लाख खर्च के केमा लाग्छ त, त्यस विषयमा आज डिटेलमा कुरा गरौँ। नमस्कार, म प्रदीप खड्का, पिक्चर एजुकेसन कन्सल्टेन्सीबाट। न्युजिल्यान्ड यस्तो कन्ट्री हो जुन कन्ट्रीमा प्री भिजा आइसकेपछि मात्रै कलेज युनिभर्सिटीको फी नेपालबाट ट्रान्सफर गर्नुपर्ने हुन्छ। सो स्टार्टिङमा हामीले कलेज युनिभर्सिटीको फी पेमेन्ट गर्नु परेन। यो भिडियोमा डलरको अमाउन्ट मैले भने चाहिँ त्यो सबै डलर न्युजिल्यान्ड डलर हुनेछ। सो फर्स्टमा न्युजिल्यान्डको भिजा फी $430, त्यसलाई नेपालीमा क्यालकुलेट गर्नुभयो भने into 80 is equal to 34,400 rupees Nepali. त्यसपछि मेडिकल कस्ट नेपाली 10,000 रुपियाँ जति राखिदिनु होला। त्यसपछि चाहिँ मिसेलिनियस कस्ट भन्छौँ हामी, त्यसमा ब्याङ्कको चार्जेसहरू पर्छ, त्यसमा चाहिँ गभर्मेन्टको वार्ड अफिसलाई दिने चार्जेसहरू पर्छ, त्यसमा चाहिँ ट्याक्सको अमाउन्टहरू पनि पर्छ। यो सबै इन्क्लुड गर्नुभयो भने लगभग 1 लाख रुपियाँ जति चाहिँ मिसेलिनियस कस्टमा पर्छ। सो यो तिनटै कस्ट, भिजा, मेडिकल र मिसेलिनियसलाई जोड्नुभयो भने चाहिँ नेपाली रुपियाँ लगभग 1,44,400 हुन्छ। अब यो खर्च के भयो? भिजासम्मको खर्च भयो। अब भिजा आयो भने त्यसपछि के के खर्च लाग्छ त? भिजा आइसकेपछि 1 इयरको फी हजुरले पेमेन्ट गर्नुपर्ने हुन्छ। अहिलेको लागि एभरेजमा मैले एक वर्षको फी 25,000 न्युजिल्यान्ड डलर राखेको छु। सो 25,000 न्युजिल्यान्ड डलरलाई नेपालीमा क्यालकुलेट गर्नुभयो भने लगभग 20 लाख रुपियाँ हुन जान्छ। र यसमा हामीले नेपाल सरकारलाई तिर्नुपर्ने एजुकेसन ट्याक्सको अमाउन्ट पनि जोड्नु पर्यो, 3% हुन्छ। यो 20 लाखको 3% 60,000 रुपिज हुन्छ, त्यो पनि जोड्नु पर्यो। र टोटल भिजाभन्दा अगाडि र भिजा पछिको अमाउन्ट हजुरले जोड्नुभयो भने चाहिँ भिजाभन्दा अगाडि 1,44,400 र भिजा पछि 20,60,000 रुपियाँ, यो दुइटैलाई जोड्नुभयो भने 22,04,400 रुपियाँ निस्किन्छ। यो खर्च हजुरको न्युजिल्यान्ड अप्लाई गर्दाखेरि लाग्न सक्छ। यो एप्रोक्सिमेट कस्ट हुन्छ, योभन्दा केही कम पनि हुन सक्ला, योभन्दा केही बढी अमाउन्ट पनि लाग्न सक्ला। यो टोटल अमाउन्टमा चाहिँ हामीले हजुरहरूको प्लेनको टिकट, सपिङको चार्जेस यो कुनै पनि एड गरेका छैनौँ, इन्क्लुड गरेका छैनौँ। न्युजिल्यान्ड सम्बन्धी अरू पनि कुनै क्वेसन छ, क्वेरिज छ, कन्फ्युजन छ भने चाहिँ पिक्चर एजुकेसनमा हजुरहरू आउनै पर्यो र पिक्चर एजुकेसनमा आएर सर्टिफाइड काउन्सिलर्सबाट चाहिँ काउन्सिलिङ लिनै पर्यो र हजुरहरूको सम्पूर्ण क्वेसन्सको एन्सर पनि पाउनै पर्यो।